तपाईँलाई थाहा छ, डिसेम्बर 13, 14, 2024 हामी अखिल असम गोर्खा छात्र सङ्घ तिराप जामुन आञ्चलिक समिति र आञ्चलिक समितिको जम्मै शाखा समिति, गोर्खा महिला शाखा समिति र तिराप जामुन अञ्चलको जम्मै जनमानसको सहयोगमा हामीले तिहार विदाई समारोह गरेका थियौँ र 14 तारिक खुल्ला सभा थियो र खुल्ला सभामा हामीले हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको सम्माननीय सभापतिलाई हामीले र सम्माननीय मूल सचिवलाई र साथैमा जिल्ला समितिको सम्माननीय सभापति, सम्पादक लगायत जम्मै टिमलाई हामीले निम्ताएका थियौँ। र जुन कुरा तपाईँले भन्नुभयो राति 12:30 बजी जुन पाटकिया इनमा जुन घटना भएको छ त्यो कुरा म भन्न चाहन्छु। र हाम्रो जुन खुला सभामा हाम्रो अतिथिहरू आउनुभएको थियो र उहाँ अतिथिहरूको लागि हामीले पाटकिया इन होटेलमा उहाँलाई बस्ने हामीले व्यवस्था गरेका थियौँ। र त्यो दिन राति 12:30 बजी राहुल छेत्री र उहाँको एउटा टोली 12:30 बजी राति उहाँ गएर हाम्रो सम्माननीय सभापति र सम्पादकलाई जुन एउटा दुर्व्यवहार गर्नुभयो, जुन एउटा हामीले नसोचेको, जुन उहाँले त्यहाँ राति हामीले सोचेका थिएनौँ जे राहुल छेत्रीबाट यस्तो खालको एउटा व्यवहार हुन्छ, उहाँले गएर जुन दुर्व्यवहार गर्नुभयो त्यसको लागि हामी अखिल असम गोर्खा छात्र सङ्घ तिराप जामुन आञ्चलिक समिति एकदम घोर निन्दा गर्छौँ र हामी दुर्भाग्य छौँ। कसरी यस्तो हुन गयो? हाम्रो अञ्चलमा आज आएर हाम्रो केन्द्र समितिको शिर भन्नुपर्छ, उहाँलाई आएर कसरी राहुल छेत्रीले यस्तो दुरुपयोग गर्न पाउनुभयो, किन दुर्व्यवहार गर्न पाउनुभयो? त्यसको लागि हामी अखिल असम गोर्खा छात्र सङ्घ तिराप जामुन आञ्चलिक समिति एकदमै यो चिजलाई घोर निन्दा गर्छौँ र हामी धेरै दुखित छौँ। होस् कि राहुल छेत्रीलाई बोलाउनै पर्छ भने के जरुरी छ? कि राहुल छेत्रीलाई हामीले त्यो प्रत्येक प्रोग्राममै हामीले अखिल असम गोर्खा छात्र सङ्घले बोलाउनु पर्छ भने के जरुरी त छैन नि। विगत दिनमा तपाईँले हेर्नुहोस्, गएको दिनमा हामीले 2 महिना अगाडि नै हामीले जुन भव्य रूपले गोर्खा कप जुन हामीले गर्छौँ प्रत्येक सालको, त्यसमा हामीले बोलाएर उहाँलाई मान सम्मान दिएको, उहाँलाई हामीले जग्गा दिएका थियौँ। तर यसपालि हाम्रो केही त्यस्तै खालको केही विवाद छ, कतिपय हाम्रो सङ्गठनिक कुराहरू हुन्छ, कतिपय सङ्गठनिक कुराहरूको लागि, कतिपय विवादको लागि उहाँलाई हामीले निम्ताइनौँ, उहाँलाई हामीले बोलाइनौँ। समय आयो भने त्यो चिजमा हामी भन्छौँ, तर हर चिज हामीले सोसियल मिडियामा आएर भन्नुपर्छ जस्तो हामीलाई जरुरी लाग्दैन। र यो कुरा उहाँलाई बोलाइनौँ भनेर उहाँले गएर त्यत्रो काण्ड गर्नु, हाम्रो शिरलाई, हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको शिरलाई उहाँले अब अव्यवहार गर्नु चाहिँ यो कुनै ग्रहणयोग्य हुँदैन।
कुरो यस्तो हो, कुरो कस्तो खालको हो भने नि त, आफ्नो मान्छे, आफ्नो मान्छे अनि आफ्नो मान्छे कहाँसम्म चाहिँ आफ्नो मान्छे, आफ्नो मान्छेले टाउकोमा उठेर ताण्डव गर्छ अनि हामी चाहिँ आफ्नो मान्छे भनेर चुप लागेर बस्नु। यहाँ अलिकति कुरा त्यस्तो खालको मैले अलिक लामो गरेँ ल भन्नुपर्ने भयो। यहाँ कुरो के आयो भने बर्दुम्सा आञ्चलिक समिति र हाम्रो राहुल छेत्रीको जुन वाद विवाद सोसियल मिडियामा भाइरल भएको थियो त्यो कम्प्लिट छैन। त्यो अहिले पनि आसामका धेरै जनमानसले कम्प्लिटली पाउनु भएको छैन, म जति जान्दछु। त्यो 6-6.5 मिनटको एउटा रेकर्डिङ थियो, त्यसमा उहाँले के भन्नुभएको छ, कस्ता खालका शब्दहरू प्रयोग गर्नुभएको छ, हिजोसम्म साथमै हिँड्ने मान्छेहरूलाई आज चिन्दिनँ भन्ने खालका कुराहरू गर्नुभएको छ। उहाँले जब क्रिया गर्नुभयो त्यसको पछि हामीहरूले अरू पनि यसमा बहुत थप्नुपर्ने कुराहरू छ। त्यसको पछि तिनसुकिया जिल्ला समितिले प्रतिक्रिया पनि गर्नुभएको थियो, त्यसमा पनि धेरै कुराहरू भनाइ गयो। राहुल छेत्रीले भन्दिनँ, राहुल छेत्रीका टिमले हाम्रो जिल्ला समितिका सभापतिलाई पनि अपदस्थ गरेको हामीहरूले सोसियल मिडियामा देख्न पायौँ। एउटा हास्यकार भिडियो बनाएर सोसियल मिडियामा प्रेरण गरेको पनि हामीले देख्न पायौँ। अनि हामी अब हेर्नुहोस्, जुन चाहिँ तिहार विदाय समारोहको घटना थियो, त्यो घटनापछि आक्सु तिराप जागरण आञ्चलिक समिति त हामी त आफ्नो मान्छे हो, चुप्प लागेरै बसेको थियौँ, हामी त कहिले काहीँ बोलेनौँ, आफ्नै हो भयो छोड्नुहोस्, हामी यो कुराहरूलाई भन्दिनौँ। तर हामी चुप्प लागिरहेका छौँ, हामीलाई कसैले प्रहार गर्दैछ, हामीलाई प्रहार भएको भइछ, आक्सुलाई प्रहार भएकै छ। अनि कहाँसम्म सहनु, कुन कुन कुरामा सहनु, कतिपल्ट सहनु, यो कुराहरू त भन्नु पर्यो नि त हामीलाई। जे आक्सुलाई दिन रात कसैले, अब कसैले पनि भनेन, जुन मान्छेलाई अब अलिकति अझै लम्ब्याएँ मैले तपाईँहरूलाई, जुन मान्छेलाई आज राहुल छेत्री भनेर चिनिन्छ नि, त्यो राहुल छेत्रीलाई राहुल छेत्री बनाउनको लागि यो सब चेहराहरूको पनि काहीँ न काहीँ साथ थियो होला। त्यो कुरा तपाईँले गएर राहुल छेत्रीलाई सोध्नुहोस्, हामीलाई यो कुरा नगर्नुहोस्, तपाईँहरूले गएर राहुल छेत्रीलाई सोध्नुहोस्।
राहुल छेत्रीलाई राहुल छेत्री बनाउन यो टिमको साथ थियो कि थिएन? आक्सु तिराप जागुन आञ्चलिक समितिको साथ थियो कि थिएन कुनै दिन? आज दुःख लाग्दैछ भन्दाखेरि, आज दुःख लाग्दैछ यो सब कुराहरू गर्दाखेरि। आज कुनै दिन हामी साथमा हिँड्थ्यौँ, साथमा परिआएको कुराहरूलाई हामी लड्थ्यौँ, तर कुनै दिन हामी साथमा हिँड्ने साथीको विरुद्धमा आज आएर हामी खडा हुनु परेको छ। कसले गर्दा? हामी चुपै लाग्नु त, हामी बोल्दै नबोल्नु, जसले जे भने पनि हामी चुप लागेर सुनिने मात्रै राख्नु, गाली मात्रै सुन्नु। हाम्रो केन्द्रीय सभापतिलाई कसैले केही गर्छ हामी चुपै लाग्नु, जिल्ला सभापतिलाई कसैले केही गर्छ, कसैले भिडियो बनाउँछ, के गर्छ, हामी चुपै लागेर बस्नु। त्यो दिन त भोलि तपाईँ हामीमा पनि आउँछ। त्यसो भए त त्यो पक्का आउँछ यो सब कुराहरू। किनभने सबैको एउटा सबै कुराको एउटा सीमा हुन्छ, सबै कुराको सीमा हुन्छ। हेर्नुहोस्, अब राहुल छेत्री र आक्सुको कुरा आउँदा अब आजसम्मको तिराप विशेष गरेर आक्सु लगायत तिराप जागुन आञ्चलिक समितिले राहुल छेत्रीलाई कहिले कहाँ कसरी विरोध गरेको छ देखाइदिनुहोस् त एकबार, तपाईँहरू कसैले देखाइदिनुहोस्। र अहिले म अरू एउटा कुरा यसमा तपाईँहरूले यो न्युज, तपाईँहरूको न्युज जब तपाईँहरूले छोड्नुहुन्छ, छोड्ने बित्तिकै त्यहाँ तल कमेन्टहरू आउन थाल्छन्। त्यहाँ कमेन्ट गर्ने व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहे, देखाइदिनुहोस् त विरोध अखिल असम गोर्खा छात्र सङ्घ साथै तिराप जागुन आञ्चलिक समितिले राहुल छेत्रीलाई कहिले कहाँ कसरी विरोध गरेको छ देखाइदिनुहोस्, भनिदिनुहोस्, एउटा विरोध देखाइदिनुहोस् जे तपाईँहरूले आक्सुले यो जग्गामा राहुल छेत्रीलाई विरोध गर्नुभयो भनेर। अरू एउटा कुरा तपाईँहरूले गएर राहुल छेत्रीलाई सोध्नुहोस्, जतिखेर उहाँका युनिभर्सिटीका केसहरू भएका थिए त्यतिखेर राहुल छेत्रीसँग को थियो, यो कुराहरू त तपाईँहरूले सोध्नु पर्यो, भन्नु पर्यो उहाँले पनि। एकबार उहाँलाई क्वेसन गर्नुहोस् तपाईँहरूले। त्यो समयमा जुन समयमा उहाँको विरुद्धमा धेरै धेरै कुराहरू निक्लेका थिए, धेरै चर्चा परिचर्चाहरू भएका थिए, त्यो समयमा त यही टिम सर्वप्रथम ब्याकअप दिएको थियो भने अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिले दिएको थियो। यो कुरा उहाँलाई पनि सोध्नुहोस् तपाईँले। आज हामी आएर यहाँ यसै हावामा बोलेको छैनौँ, हामीसँग धेरै तथ्यहरू भिडियोहरू धेरै छन्, हो कि होइन? उहाँले यो कुरा स्वीकार गर्नैपर्छ। उहाँ एकजना गोर्खाको सन्तान हो भने उहाँले यो कुरा भन्नुपर्छ। आज तिराप जागुन आञ्चलिक समितिले बोलाएन, तिहार उत्सवमा बोलाएन, यो कुरा त निक्लिँदैछ। नबोलाउनु यति ठुलो पाप थियो कि हामीहरूले एक दिन बोलाएनौँ मतलब अघि सभापतिज्यूले भनिसक्नु भएको त विगतको दिनहरूको कुराहरू हामीले कहिले कहाँ कसरी कुन कुन मञ्चमा हामीले बोलाएको, हामीले कहाँ उहाँलाई उहाँको साथ उहाँलाई कुन जग्गामा हामीले साथ दिएका छैनौँ। हामी त तपाईँहरूलाई भनिदिन चाहे अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समिति राहुल छेत्रीको लागि छाती फाडेर उभिएको मान्छे हो। त्यहाँका टिमहरू छाती फाडेर राहुल छेत्रीको लागि उभिएको हुन् र आज पनि 90% भन्दा धेरै राहुल छेत्रीसँग हिँड्ने ठिक छ, माने त्यो कुरा। तर आक्सुमा मनपर्ने व्यक्ति चाहिँ कुन कुन हुन् त? अब सुनिल छेत्री मन पर्दैन, नुमल छेत्री मन पर्दैन, अशोक लामा मन पर्दैन, शेखर गुरुङ मन पर्दैन, अब मन चाहिँ कसलाई पर्यो त? अनि त्यो कस्तो खालको एउटा विषय हो तपाईँहरू सोच्नुहोस् त। आक्सु चाहिँ म माने आक्सुलाई चाहिँ म कहिले विरोधै गर्दिनँ, तर आक्सुमा आक्सु गर्ने व्यक्तिहरूको कतिपयको उयो मलाई नीति आदर्श मन पर्दैन। यो कस्तो खालको विषय? यो त मैले यो कुरो त बुझ्न सकिनँ। हामीले त यो कुराहरूलाई कसरी लिनु यो सब कुराहरू? र यी सब कुराहरू छन्। हामी आजसम्म पनि चुपै लागेका थियौँ। अहिले यो पत्रकार भेला गर्नुभन्दा अगाडि पनि हामीले सोचेका थियौँ बा राहुल छेत्रीको तर्फबाट के एउटा यस्तो खालको बा प्रेस मिट पत्रकार भेला गरेर केही यस्तो खालको कुराहरू फट्टै आइहाल्छन् कि जो कुराहरूले हामीहरूलाई मिल्नको लागि अलिकति अग्रसर गराउँछ कि भन्ने पनि हामीले कुराहरूलाई सोचेको थियौँ, तर भएन। हामी त आज हेर्नु 14 तारिकको घटना, 14 तारिकदेखि आज तपाईँको 24 तारिक, आज तपाईँको 25 तारिक, 27 तारिक, आज 27 तारिक पुगिसक्यो। आजसम्म त उहाँदेखि केही प्रतिक्रिया आउँदैन, माने काहीँ मिल्ने खालको कुराहरू आउँछन् कि माने हामी चाहिँ एकछिन होसो अब भन्ने खालको उहाँले पनि एक कदम अगाडि बढाउनुहुन्छ कि भन्ने खालको कुरा सोचेको थियौँ, तर उहाँले त कहिले पनि गर्नु। र अब यो एउटा एक खालको लडाइँ नै सुरु भयो। अब यहाँ मान सम्मानको कुराहरू आयो, आक्सुपतिको धेरै कुराहरू आइगए। अब भन्नुहुन्छ कसैले भरे यो कुराहरू थाहा हुन्छ, हिलो छेपाछेप गरे, खुट्टा ताने, यी सब कुराहरू पनि निक्लिन्छन्। खुट्टा चाहिँ कसैको तान्न खोजेको होइन है, खुट्टामा धरेर यसरी उठाएको चाहिँ हामीहरूले नै हो नि।
हामीले खुट्टामा धरेर यसरी उठाएको यो कुरा राहुल छेत्रीले स्वीकार गर्नुपर्छ, उहाँले स्वीकार गर्नुपर्छ यो सब कुराहरूलाई। उहाँलाई पनि सोध्नुहोस् यो कुराहरूलाई। र यिनै हुन् कुराहरू। आक्सु अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिले त कहिले पनि चाहेको छैन। हामी त यो कुरालाई भन्नु न, अहिले तपाईँहरूको मार्फतै भने अब त यस्तो खालको भयो नि त। राहुल छेत्रीले हामीहरूलाई काहीँ भन्नुहोस्, राहुल छेत्रीलाई मध्यस्थता गर्ने मान्छेहरूले भन्नुहोस्। अहिले त्यस्तो खालको माहौलमा यहाँ माने अहिले डाइरेक्ट राहुल छेत्रीसँग डाइरेक्ट हामीहरूको त कन्ट्याक्टै छैन। मध्यस्थता गर्ने मान्छेहरूले भन्नुहोस् के गर्नुपर्ने हो हामीहरूले। आक्सु तयार छ। तिराप जागुन हामी नमिल्न कहिले खोजेका छौँ? हामी त मिल्नै त खोजिरहेका छौँ। हामी तपाईँलाई खुदै सोच्नुहोस्, 14 तारिकको घटनापछि आज 27 तारिकमा आएर हामी बोल्दैछौँ भने त यत्रो दिन हामी के आज हामी बोल्न सक्दैनौँ, त्यतिखेर त बोल्न सक्थ्यौँ होला। तर हामी त मिल्नको लागि त चुप्प लागेर बसेका छौँ, मिल्नको लागि त चुप्प लागेर बसिरहेका छौँ। कहाँ नमिल्न खोजेको छ आक्सु? देखाइदिनुहोस् त, आक्सु कुन ठाउँमा मिल्न खोजेको छैन भन्नुहोस् त। एकजना व्यक्तिहरूले भुल गरेको कुरा सोध्नु, भुल गरेको त मलाई थाहा भएन। उहाँले, हामी त भन्दैनौँ अहिलेसम्म भुल गरेको कुराहरूलाई। उहाँले भुल गरेको कुरा यही हो, हाम्रो केन्द्रीय समितिका सम्माननीय सभापति सुनिल छेत्रीज्यू, नुमल छेत्रीज्यूसँग जुन व्यवहार, जुन राति 12:30 बजी गएर जहाँ हामीले विश्राम गर्नुको लागि ठाउँ दिएका थियौँ, त्यो ठाउँमा गएर अपदस्थ गर्नु कतिको ग्रहणयोग्य हो यो कुराहरू? त्यही हो उहाँको भुल। उहाँलाई अगर आक्सुप्रति केही रिस राग केही थियो भने हामी पनि त थियौँ तिराप जागुन आञ्चलिक समिति, हामी परको मान्छे हौँ राहुल छेत्रीको, हामी त राहुल छेत्रीको छेउको पो मान्छे हौँ त। उनको घर र मेरो घर हेर्ने भने पनि बेसी डिस्टेन्सको होइन, सभापतिज्यूको त गाउँको मान्छे राहुल छेत्री। यो कुराहरूको लागि जे मलाई राम्रो भएको छैन, राम्रो लागेको छैन भनेर एकबार सम्पर्क पनि त गर्न सक्नुहुन्थ्यो, एकबार बस्न पनि त सक्नुहुन्थ्यो, तर भएन यो सब कुराहरू। र यही हो।
र सबै कुराहरू तपाईँलाई ज्ञात भइसकेको छ, थाहा भइसकेको छ भने हामीले पनि यो चिज आज हेर्नुहोस्, जुन 14 तारिकको घटना, 14 तारिकदेखि आज 27 तारिकसम्म हामी बाटो हेरेका थियौँ, तर हाम्रो त्यो मिलेन। राहुल छेत्री हामीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन। र आज म तपाईँको मिडिया बाबत र भोलि म हाम्रो जुन पेडमा हुन्छ, जुन तिराप जागुन आञ्चलिक समितिको पेडमै म यो घोषित गरिदिन्छु, मेरो तिराप जागुन अञ्चलमा भएको जम्मै शाखा समिति, गोर्खा महिला शाखा समितिलाई आजदेखि जबसम्म हाम्रो राहुल छेत्रीसँग हामीहरूको कुरा हुँदैन, उहाँसँग बैठक हुँदैन, तबसम्म हामीले उहाँलाई पुरै बैकट गरिदिन्छौँ। कुनै पनि सभामा आक्सुले गरेको कुनै पनि सभा, आक्सुले गरेको कुनै पनि प्रोग्राममा उहाँलाई निम्त्याए जाँदैन। हाम्रो स्पष्ट कुरा हो। जहाँ राहुल छेत्रीले हाम्रो सम्माननीय सभापति सम्पादक, हाम्रो जिल्ला समितिको सम्माननीय सभापति सम्पादकलाई उहाँले यस्तो दुर्व्यवहार गर्नुहुन्छ, यस्तो खालको भिडियो फुटेज बनाउनुहुन्छ भने हामी चाहिँ गर्न जोग्य हुँदैन। हेर्नुहोस्, आक्सु गर्ने कर्मीलाई विजयको हुनुपर्छ। जब आफ्नो मुटुलाई, आफ्नो जब शिरलाई जब कसैले दुर्व्यवहार गर्छ भने आक्सु गर्ने हर केदारलाई, हाम्रो शाखा समितिको एउटा एउटा भाइलाई यहाँ विजयको हुनुपर्छ, अनि मात्रै त्यसले आक्सु गरेको हुन्छ। हामी आक्सु गर्ने जब हाम्रो सिनियर लेभललाई हामीले सम्मान गर्न सक्दैनौँ भने आक्सु नगरे पनि हुन्छ। हेर्नुहोस्, र मलाई थाहा छ, मलाई विश्वास छ, हाम्रो यस अञ्चलमा, हाम्रो यस भेटमा जति पनि हामीले शाखा समिति आज 18 16बाट लिएर 18वटा हाम्रो महिला शाखा समिति र हाम्रो शाखा समिति छ, ती जम्मै केदारले, जम्मै दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ यो कुराहरू। सबलाई आवेगमा छ, सबले दुःख मान्नुभएको छ जुन व्यवहार राहुल छेत्रीले गर्नुभएको, त्यसको लागि सबै दुखित छन्। र आज मैले यो तपाईँको मिडिया बाबत मैले यो भनिदिएको पनि छु र म भोलि नै यो मैले हाम्रो सम्माननीय मूल सचिवलाई मैले यो भनिदिन्छु कि हाम्रो पेजमा लेखेर यो चिजलाई हामीले भोलि सबैलाई प्रेरण गरिदिनेछौँ। कहिले हुन सक्दैन, यो कहिले हुँदैन। गोर्खा मिल्ने जाति हो, अरू अरू जाति जनजातिसँग हामी यहाँ मिलेर बसेका छौँ भने हामी गोर्खा त एक छौँ, मलाई चाहिँ लाग्छ। किनभने यो तिराप अञ्चलमा बस्ने बसोबास गर्ने जम्मै गोर्खा मानिसले आक्सुलाई चाहिँ माया गर्नुहुन्छ, मलाई जति लाग्छ आक्सुलाई माया, किन हामीले विभिन्न क्षेत्रमा काम गरेका छौँ। हेर्नुहोस्, धेरै उदाहरणहरू छ, शिक्षा क्षेत्रमा होस्, कसैले हामीले मेडिकल क्षेत्रमा होस्, कसरी हाम्रो मानिसलाई राम्रो गर्ने, कसरी हाम्रो मानिसलाई सुधार्ने, कसरी शैक्षिक क्षेत्रमा अगाडि बढाउने भन्ने खालको धेरै कामहरू हामीले गरेका छौँ। र हाम्रो जनमानसले चाहिँ बुझेको हुनुपर्छ र बुझ्नुहुन्छ, हामीलाई जति लाग्छ। हुन्छ, ताली एउटा हातले बज्दैन, ताली हाल्नलाई हातलाई दुईवटा हात चाहिन्छ र एउटा हात त हामीले बढाएका छौँ, कहिले पनि हामीले हात त हटाएका छौँ, तर अर्को हात पनि आउनु पर्यो नि। हामीले मात्रै हात अघि बढाएर उहाँको हात पनि हामीसँग आउनु पर्यो नि। हामी त खोज्दै उहाँलाई जान्नौँ नि। उहाँले त पहिला अब उहाँ केन्द्र, जब उहाँ एउटा छात्र मुक्ति सङ्ग्राम समितिको केन्द्र समितिको उहाँ मूल सचिव हुनुहुन्छ भने हाम्रो पनि केन्द्र समिति छ, हाम्रो जिल्ला समिति छ, उहाँसँग गएर कुरा गर्दा हुन्छ।
हामी त एउटा आञ्चलिक लेभलमा, हामी त तिराप जागुन आञ्चलिक लेभलको हामीले काम गरिरहेको छौँ नि। उहाँ यहाँबाट नेतृत्व गरेर केन्द्र तक जानुभएको छ भने चाहिँ उहाँले केन्द्र समिति जिल्ला समितिसँग बात गर्नुहोस्, कुरा गर्नुहोस्, बस्न कोसिस गर्नुहोस्। यसरी सोसियल मिडियामा यसरी प्रचार गरेर उहाँका विभिन्न जुन हाम्रै दाजुभाइहरू छन्, स्पेसली भन्न जानु हाम्रै गोर्खे दाजुभाइहरू हुन्, हेर्नुहोस् कुन कुन को को कहाँ कहाँ छन्, हामीलाई केही छैन त्यसमा भन्नलाई। सबले आफ्नो यो स्वाधीन देशमा स्वाधीन तरिकाले काम गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो जग्गामा गएर काम गर्न सक्नुहुन्छ। तर यसरी सोसियल मिडियामा आएर चाहिँ म हाम्रो गोर्खा मानिसलाई चाहिँ म तिराप जागुन आञ्चलिक समिति भई म अनुरोध गर्छु, तपाईँले कुरा नबुझी कुरा नजानी तपाईँले चाहिँ सोसियल मिडियामा आएर चाहिँ त्यो कमेन्ट गर्नु चाहिँ दुर्भाग्यजनक कुरा हो। आक्सुको भाइहरू यस्तो होइन, हेर्नुहोस्, किनभने अब राहुल छेत्रीसँग हामी पनि हिँडेका हौँ। स्वयं एकछिन अगाडि माधव काफ्लेले भन्नुभयो, त्यसरी हाम्रो प्राक्तन सभापति गोपी छेत्री हुनुहुन्छ, हाम्रो जिल्ला समिति उपसभापति देव गुरुङ दाजु हुनुहुन्छ, त्यसरी हाम्रो हेर्नुहोस् धेरै उदाहरण छ। राहुल छेत्री यहाँ हुनुहुन्छ त यसमा कसै न कसै आक्सुको धेरै अवदानहरू छ र उहाँले यो कुरो कहिले बिर्सिनु हुँदैन। हेर्नुहोस्, यसमा म एउटा कुरा भन्छु, हामीलाई अघि पनि भनिसकेको छु, हामी नमिल्ने कहिले भनेको छैनौँ, मिल्ने हो। तर उहाँ एउटा केन्द्र समितिको नेतृत्व गर्नुहुन्छ, उहाँले केन्द्र जिल्ला मिलाउनुपर्छ र हामी मिल्छौँ। हेर्नुहोस्, जब माथिबाट उहाँले माथि लेभलमा मिलाएर आउनुहोस्, हामी सधैँ मिल्नलाई हाम्रो भाइ हो, हामी सधैँ अप्नाउनलाई हामी रेडी छौँ।